दुवै मृगौला फेल भएका मदन राईको सहयोगार्थ 6 महिना अघि बनेको मदन राई बचाउ अभियान समितिको पहलमा 9,65,391 रुपैयाँ सङ्कलन भएको छ। सङ्कलित रकम दुई चरण गरी परिवारलाई हस्तान्तरण गरिएको छ।
हामीले यो अभियानको सहयोगको रकम आजसम्म दुई चरणमा हस्तान्तरण गरेका छौँ। पहिलो चरणमा हामीले 2075 जेठ 9 गते 8,54,571 र आज 1,10,820 गरी टोटल 9,65,391 रुपियाँ दुई चरण गरेर हामीले यस अभियान अन्तर्गत उहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ।
नाजुक आर्थिक अवस्थाका कारण उपचार गराउन समस्या परेका राईलाई देश विदेशका नेपालीहरूले सहयोग गरेका हुन्। समितिका अभिलेख अनुसार मिलन राई र प्रसाद राईको अगुवाईमा युके खोटाङ सेवा समाजबाट 4,11,810, ध्रुव तामाङ र ज्ञानेन्द्र राईको अगुवाईमा 1,27,000, मङ्गल राईको अगुवाईमा मकाउबाट 70,820, उदयपुरको विभिन्न व्यक्ति सङ्घ संस्थाबाट 1,84,261, उदय राईको नेतृत्वमा काठमाडौँबाट 83,440, किराँत राई यायोखाको पहलमा 54,060 रुपैयाँ, लिम्चुङबुङ गाउँपालिका उदयपुरबाट 25,000 सङ्कलन भएको छ। त्यस्तै त्रिवेणी टोल विकास संस्था त्रिनपा 12बाट 17,945, नवनेपाल बहुद्देश्यीय सहकारी संस्था गाईघाटबाट 15,000, इन्द्रेश्वर टोल सुधार समिति त्रिनपा 11बाट 13,040, श्री हलेदे युवा क्लब दिप्रुङ छचिता पोखरी खोटाङबाट 10,000, सेम्मा माइक्रो लघु जलविद्युत योजना खोटाङ छितापोखरीबाट 9,500 सङ्कलन भएको छ। त्यसैगरी हिमाली यातायात व्यवसायी सङ्घ गाईघाटबाट 5,000, त्रियुगा नगरपालिका वडा नम्बर 7का वडाध्यक्ष भीमबहादुर पुलामी मगरबाट 5,000, उदयपुर बोर्डिङ स्कुल गाईघाट 4,000, विभिन्न व्यक्ति र सङ्घ संस्थाबाट थप 13,377 सङ्कलन भएको छ। मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्थाका मदनको आरोग्य स्वास्थ्य प्रतिष्ठान काठमाडौँमा उपचार चलिरहेको छ। उपचार र चिकित्सकको निगरानीका कारण मदन बस्न, बोल्न र खान सक्ने भएका छन्। तर मुख्य कुरा उनको मृगौला प्रत्यारोपण हो।
मदन राईको चाहिँ पहिलाभन्दा अहिले धेरै सुधार आइरहेछ आउनु चाहिँ, तर हप्ताको दुईचोटि डायलिसिस भइरहेछ। तर उहाँको चाहिँ अब किडनी फेर्नुपर्ने भएकोले अब उहाँको किडनी चाहिँ पाइरहेको छैन।
उनको लागि मृगौला दाताको खोजी व्यापक भए पनि अझै फेला परेको छैन। परिवारबाटै मृगौला दान गर्न खोजिए पनि नमिलेपछि खोज्नै पर्ने भएको हो।
के कस्तो हित भयो त?
अब जति पनि सहयोग गर्नुहुने दाताहरूकै सहयोगले गर्दाखेरि अहिले उहाँकोले सास फेरिराख्नु भएको छ है। नभए उहाँको अब आर्थिक अवस्था कमजोरीको कारणले गर्दाखेरि यतिखेर उहाँ अब जीवित रहनुहुन्न थियो होला। तर जति पनि मनकारी सहयोगदाताहरूले सहयोग गर्नुभएकोले नै उहाँले अहिले अब जीवन पाइराख्नु भएको छ। औषधि उपचार डायलिसिस भइरहेछ। त्यही अब जहिलेसम्म उहाँको किडनी पाउँदैन, नफेरिन्जेलसम्म, नपाइन्जेलसम्म हामी खोजीमै छौँ। तर किडनी नपाइन्जेलसम्म चाहिँ यो उठेको रकमबाट नै हामीले चाहिँ ट्रिटमेन्ट गरिरहेछौँ।
मृगौला प्रत्यारोपण नगर्दासम्मको अवस्थामा औषधि, डायलिसिस लगायतका उपचार खर्च भारी परिरहँदा मदनको स्वास्थ्यमा चुनौती देखिन्छ भने खर्चको चुनौती पनि थपिएको छ। यसै कारणले पनि मदनलाई सहयोगको अझै खाँचो देखिएको छ।
उहाँको किडनी नपाइन्जेलसम्म चाहिँ उहाँको उपचार महँगो छ। हामी परिवारलाई अझै पनि ठुलो रकमको चुनौती छ र अझै पनि सहयोगदाताहरू सहयोग मन उनीहरूको हामीलाई खाँचो छ।
सहयोगदाताकै कारण बाँचिरहेका मदनको तर्फबाट अभियान समिति र आफन्तको तर्फबाट विशेष धन्यवाद ज्ञापन गरिएको छ।
यतिन्जेल मदन दाईको लागि जसले सहयोग गर्नुभयो तपाईँहरूलाई सबैलाई धन्यवाद।
जुन एउटा मानवीय हैसियत कर्तव्य सम्झेर जुन तरिकाले धेरै टाढाबाट पनि र आफ्ना आफन्त छिमेकी सबै जुन तरिकाले सहयोग गर्नुभएको छ, यस सहयोगप्रति यस अभियान समिति लगायत हाम्रा बिरामी पक्षबाट चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद टोक्याउन चाहन्छौँ। यस्तै सहयोग मानवीय कर्तव्यको बुझाइ रहिरहोस् भन्ने कामना टक्राउन चाहन्छु।